साथीहरू, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ घुम्नु जाँदैछौँ एक्कासी। एक्कासी मेरो यहाँ घाउ निक्लेर।
हाम्रो पक्क चाहिँ बुझिनँ होला नि।
कस्तो बुझ्नु?
यतापट्टि यतापट्टिको छोडेछ क्या।
यहाँ चिया बगान आइपुग्नु। यता परबाट आएको हामी।
मान्छे कति धेरै हराइसकेको छ नि, उयो बाख्रा पालेको होइन। म देखेको थिइनँ, आज पो देखेको।
आएको यहाँ हामी घुम्नु तिनजना। यहाँ पारिबाट। चिया बगान सनसरे रोड हो यो चाहिँ। अनि हामी त्यसको साइडमा चियाबारीमा डुल्दैछौँ। के खोजेको त्यहाँ भनेको पनि छैन।
के भन्छ?
कहाँ छ मगाउनु हो?
सारा भक्तजनको मुग्ध कण्ठले।
मेरो मुखमा पर्नेछ।
यहीँ मात्रै हिँडेको हिँडै गर्नु।
सबै यस्तो गरेको रहेछ, यो के गरेको?
कुन तालको गीत गाएको त? जसले
जसले उनलाई हेरे, तिनीहरू
मिल्दैन, हुँदैन तपाईँको ट्युनमा।
कस्तो अरे?
जसले उनलाई हेरे, तिनीहरू उज्जवल भए।
जसले उनलाई
जसले उनलाई
हेरेर होइन, हेरे।
जसले उनलाई हेरे,
जसले उनलाई हेरे,
तिनीहरू उज्जवल भए।
हो, त्यसरी गाउनु।
जसले उनलाई हेरे, तिनीहरू उज्जवल भए।
अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू।
मुहार अँध्यारो भएन कहिले।
गाइज, हेर्नु न, अम्मो, सबै मरेछ सबै। यता त तिलबारी पो रहेछ, तिलबारी। सनसरे रोड हो त्यो चाहिँ, एकदम खतरा बिजी रोड। टक्क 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 मिलेको रुखहरू छ। यहाँदेखि उता चाहिँ अलिक हरियो रहेछ। के भएर मरेको यो? रोग लागेर। ब्याकग्राउन्डको गीतलाई एकदमसँगले सुन्नु मन छ भने सुन्नुहोस्, नभए इग्नोर गर्नुहोस् ल। आयो, यहाँ चाहिँ चिया हरियाली भएछ।
भन्ने प्रत्येक पवित्र जनका निम्ति। सर्वशक्तिमान यहोवाका मालिक प्रभु।
तपाईँ चाहिँ प्रचारमा हिँड्नुभएको?
सब शक्तिमान के भन्छ? जङ्गल जनावर सिंह भएकाले।
स्कुल बस पनि। फलेको रहेछ टन्नु। भोकले आत्तिँदछ, तर धन्य ती जसका घाँटी उनले पूर्ण गर्छन्। यहाँ रहेछ नि त रोड चाहिँ। फल फोटो पो खिच्ने प्लान थियो त हाम्रो त। हिँडेको हिँडै भयो त, कहाँबाट आएको, उयो पल्लो छेउदेखि। यो रोड रहेछ एउटा। म त एक वर्षभन्दा धेरै भयो यहाँ आएको, तर पनि यो अलैँची घारी, यो चिया घारीमा आइपुगेको थिइनँ, आज आइपुगेँ ट्याक्क लाएर।
प्रभु यीशु तिमी महिमाका राजा, तिम्रो प्रशंसा
त्यता चाहिँ अब ऊ त्यहाँ पर खेत छ हो, त्यहाँ चाहिँ अब के गर्नु, जति घुमे पनि लास्टमा त धान बाँध्नु खेतै जानुपर्ने छ गाइज।
माटी नरोकी
लु भो भो भो, धन्यवाद।
सारा भक्त जनका महिमा।
जोस एक्लो मात्रै जोस तपाईँ त मिलेको बेसी।
फेतना टुप्पाको गीत, फेतना टुप्पाको गीत गाउँछ नि,
मलाई राम्रो गीत आउँदैन, म कस्तो चाहिँ गाउँथेँ होला नि। मजाले गिटार बजाउनु आउनु भए म
सिक्नु पऱ्यो नि त नि, आइहाल्छ नि, आफै आउँछ जन्मिँदा जन्मिँदै, सिक्नु पऱ्यो
यस्तो थर्काइदिन्छु कि गाउँदा गाउँदा नाच्नु पनि दिन्थ्यो होला क्या त।
अनि पो हुन्छ त।
पुरा
योहरू किन मरेको होला हौ सबै?
लादेर नालीमा हालिदिन्छ।
बाख्रा रहेछ यहाँ चाहिँ,
हजुर,
मरेछ चिया त है।
चियाबारीमा
यो होला हौ
को चिया?
त्यो भिडियो चाहिँ अलिक बाङ्गो बाङ्गै भयो।
यो खोलाको छेउछेउ छेउछेउ चाहिँ
यहाँ कहाँ बा त्यो दाइले भन्ने यहाँ के यो के पो छ भन्ने थियो त्यहाँ,
बाँस के छ भन्दै थियो।
त्यसलाई कुरा गर्ने जाऊ न हौ। आऊ आऊ आऊ।
बाँसघारीसम्म जाउँ भन्यो नि, बाँसघारीसम्म आएको, खै केही रहेनछ, खोला रहेछ सानो, एउटा पुल रहेछ पुचुङ्ग्रे। आऊ न आऊ, पुलसम्म जाउँ भन्दा नाइके चाहिँ हिँड्दैछ पर, केरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, केरी मेरी चाहिँ। ए माछा मार्दैछ है, के मार्दैछ त्यहाँ पर एकजना बाजे चाहिँ। त्यस्तो छ गाइज चिया बगान, सनस्टडी रोडमा एउटा पुचुङ्ग्रे चिया बगान रहेछ। यति त रहेछ नि, उति परतिरसम्म त धेरै ठुलो त रहेनछ। आमामामामामामामा, भयभरको काग चाहिँ कहाँबाट भेलिएछ कुनि। राम्रो यसो खोला सानो छ, बर्खामा चाहिँ सानो आउँदैन त। आदुवा खोला यही हो कि, आदुवा खोला जस्तो लाग्छ मलाई, हो कि होइन, तर घुम्दै घुम्दै त्यतै जान्छ जानु चाहिँ। जङ्गलको जवासी हो। ए यहाँ रहेछ नि झरना, पौडी खेल्ने ठाउँ रहेछ त नि। उहाँ खेल्दा भइगयो नि पौडी। हँ
यताबाट घुमेर घर।
जान्छस् घर पर, खेतमा जानु पर्दैन होला।
अनि त्यहाँ घरबाट निस्केर जा नि त अनि खेतमा।
ए यहाँ बाटो दामी रहेछ हौ, यहाँ उभि फोटो खिचौँ।
उताबाट जाने एक घन्टा मर्छ घुमेर, यहाँ उहाँ पस यत्रो घुमेर आउनु त
घुम्नु न के हाल्छ, माछा मरेको हो कि क्या?
होइन।
हामी फर्केको गाइज, हाम्रो घुमाइ यति हो। अब गएर आफ्नै औकातमा आउनु छ, ल्याम कि ल्याम धान बाँध्नु छ।
त्यस्तो क्या पछि टक्क बाइक हुन्छ, टक्कसँगले कहीँ जाँदाखेरि टक्क टिफिन काट्ने बोको अनि छट्ट गयो एक ठाउँ बसेर गफ गर्दै गफ गर्दै खायो, रमाइलो उता उकालो बस्नुभन्दा त बरु आएको बेला खायो गफ गयो टक्क।
आमा वा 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 हो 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 वा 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 वा।
सब विदेशमा त्यस्तो, साउदीहरू त्यस्तो किन्छ अनि गाडीमा जान्छ होइन।
साउदी होइन यो नेपाल हो, this is Nepal, okay.
ए ज्या सुन न, किन्छ
Limbu कुरा बोल्नु त।
थे पातु आतु पातु गुखातु थे पातु आमो ठुल्कै अड्क्यो त्यहाँदेखि।
लिम्बू कुरा बोलेको बाख्राको टाउको मात्रै देखिन्छ त, यो त के हो र?
त्यही त, यो त नखानु पर्ने बाख्राले।
टाउको मात्रै देखिन्छ, लुक्यो पो हामीलाई देखेर त, टाउको पनि लुकायो।
यो को हामी तराई भन्ने को यार, के हो के हो?
तिनजना मान्छे हुनुपर्छ यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
म त चिन्दिनँ थिएँ हौ, म त धेरै भयो 7 वर्ष जति हुन लागिसक्यो। 6 वर्ष त डाइरेक्ट बसेको, त्यहाँदेखि आएर बिहे गरियो, त्यहाँदेखि फेरि गएर एक वर्ष भयो, त्यहाँदेखि 7 वर्ष।
गएर फेरि एक वर्ष बस्यो
7 वर्ष त मलाई
साउदीमा, 7 वर्ष बित्यो।
त्यो कोही चिन्दिनँ म यहाँ, न केटी चिन्छु न केटा चिन्छु, कसैलाई कसैलाई चिन्दिनँ म। एकदम यहाँको नयाँ मान्छे, म पाहाडबाट भर्खर झरेको मान्छे हो।
चिया त मस्तले खाँदैन, तर चिया खाएको होइन रहेछ नि, त्यो अर्को लहरा पो खाएको रहेछ।
ए हो कि क्या होइन, चिया खाँदैन क्या हो?
टाउको टाउको देखिरहेको छ हेर्नु। होइन, त्यो लहराहरू खाँदैछ।
अब कस्तो बाटो है,
तितो न तितो हुन्छ त्यो चिया, के खान्छ?
लहरा त खाँदैछ त ऊ, हेर त।
त्यहाँ लहरा रहेछ क्या त।
त्यही भएर छोडिदिएको रहेछ बाख्राहरू, सफा गरिराख्नु परेन नि त।
चिया त खाँदैन, भित्रभित्र लिन्छ चिया खाने देखिँदैन रहेछ।
ए कस्तो राम्रो हेर्दै खान्छु, खोजी खान्छु नि हेर।
उनीहरूलाई थाहा छ नि के के खाने र मुख मुख डोडाका पसेको त फेरि।
हो रहेछ, हो रहेछ, हेर हेर, हो रहेछ। अलिक राम्ररी हिँड, किन खाना खाना हिँडेको?
पारिदिनु परेको
तिमीलाई त पारिदिन्छु नि, आएर
चापै आउँदैन र पो।
हग्ने दिन्छु नि हामी।
यसमा अलि भेनाको गराइ मिल्दैन, एकछिन एकछिनमा बाँच्छन्, बाँच्छन्, पादिदिन्छु र हगिदिन्छु भन्छ।
गरा त भए पो मिल्छ।
अन्त स्कुल बस यता पो आएको है, आँखा टल्काउँदै टल्काउँदै
म न अटो चलाउँछु यहाँ बसेर दिदी, तर ठाउँ नै थाहा छैन र
तल अटो तिमी चलाउनु अटो?
आउँछ नि। ऊ ड्राइभर हो त थाहा छैन, अटो नै कच्याक गर्छ होला बस भने चाहिँ। अटो ड्राइभर भयो भन्छ।
तर पहिलो नम्बरमा उयो साइकल सिक्नु पर्यो, बाइक सिक्नु पर्यो, अनि मात्रै आउँछ।
साइकल पनि त तिन फुटे होला क्या, थाम्दैन नि त।
पछाडि दुइटा भयो। आयो यो रुख चाहिँ कस्तो छ क्या, पछाडि गाडी आयो।
आउँदैछ।
ओ यो गाडीवालाहरूले त धुलोले मरायो गाइस, मरायो धुलोले मरो। यसरी हिँड्नु परेको छ रोडमा, के गर्नु गाह्रो छ। सानो रुख छैन यहाँ त। यो चाहिँ संसरे रोड हो।
अटो चलाउनु हो भेन, बाइक चलाउनुलाई जाने, अटो चलाउनु आउँछ भने बाइक
मलाई भन लानु
चलाउनु हुन्छ त नि, अहिले हामीलाई फ्री हुन्छ, हामीलाई फ्री हुन्छ।
मार्छ कि क्या हो, कानमा आएर प्या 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 गरिदिन्छ होला।
खोइ त मरेन त।
आजभोलि त उयो हो नि त, हिउँदोमा खासै लजाउँदैन रहेछ, बर्खामा त छुने बित्तिकै यसो गर्ने बित्तिकै लजाउँछ, धुलो लजाउँछ। लहरी दल लहरी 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 लहरी। के भएछ अरे?
साथी जाँदैछ नि त आज काठमाडौँ फर्किँदैछ नि त अब फेरि। अनि त्यही त, त्यही भनेर चाहिँ बोलाउँदैछ। अस्ति भर्खर म जाँदैछु सोमबार होइन, बिदा गर्नु आइज, बिदा गर्नु जाँदैछु भरे त अघि गयो, आज बिर्सिरहेको म त फेरि।
घर जस्तै बनाएको कस्तो दामी भएछ, कस्तो राम्रो घर। सिमल तरुल
यस्तो हुनु कस्तो दामी सुहाउँछ होला नि सबैतिर।
हाम्रो मम्मीले रोपेको होला।
अर्को पालि त्यसै गर्नु क्या हो, उता त्यो सानो मात्र क्या, यही मात्र क्या, अनि बिचमा त्यो खेत
हुन्छ त नि। अरू खेत अरू सब्जी उता चाहिँ सिमी पनि छ, अनि तोरी छ, अनि उ अलिअलि आलु छ, अनि यता टमाटर छ।
सब्जी भयो, धान पनि भयो।
टमाटर फलेको छ तर पाकेको छैन नि,
अब उम्लिनु
फुल्दैछ फुल्न चाहिँ।
उम्लिँदैछ अब टमाटर। त्यो एउटा त खै बिग्रेर गयो भन्दै थियो त्यो एउटा अङ्कलको त, राम्रो भोलि।
टोमाटोज यो चाहिँ धन्न बिग्रेको रहेनछ अहिलेसम्म चाहिँ, बा पछि बिग्रिने हो।
यो प्लास्टिक हालेर बिग्रेको क्या, यो प्लास्टिक नहाल्नु पर्ने
अँ जानुहुन्छ।
हो।
हाम्रो टमाटर बारी चाहिँ यहाँ छ, अनि तोरी बारी त्यहाँ छ।
खाना नबोला त फेरि
अनि यहाँनिर हामी चाहिँ त्यहाँनिर
बन्दाकोपीको बिरुवा लानुपर्छ क्या दिदी?
म त्यसको भत्तैन हाम्रोमा।
यो तोरी होइन यो पनि?
यो तोरी मुला मिक्स माक्स छ।
ए हाल्दो रहेछ नि त। ठ्याक्कै हुने रहेछ नि उसको मुला। यो चाहिँ उसको लागि होला क्या त, के अरे सुँगुरको चारो।
सुँगुरको चारोको लागि मुला छरेको अरे, तर साग खाने मुला पो परेछ।
ठिक छ त होइन?
खानु पनि हुन्छ।
मुला अलिक पछाडि खानुहुन्छ बढेपछि।
यता त सबै उयो गरिसकेको, बाँधिसकेको। अब यता बाँध्नु छ।
छोडिरहेको छ। बाँधिसक्नु लाग्यो भने यो मात्रै होला अब त।
पर बाउ छोराले अघि एक ट्र्याक्टर उठाइसके। आशिष भाइ र बुवा आएको रहेछ पर चाहिँ देखिँदैन, तर मेरो फोन त के भन्नु, यस्तै हो जिन्दगीमा।
दुई दिन भन्न आएको मात्र हिजो सकिने नि।
कसले नआउनु भनेको, आउनु नि त।
दुनी सकेर घुमाएर आएको रहेछ नि त।
चाहिँ म यति बाँध्नु भएछ बिहानदेखि। बिहान एकछिन आउनुभएको थियो, अनि हामी चाहिँ फेरि हस्पिटल गयौँ।
भोलि एकचोटि बिहान आउनुपर्छ होइन? भोलि एकचोटि बिहान आउनुपर्छ। अनि त्यहाँदेखि बाँध्नु। यो कालो, यो कालो।
निकै छ त पछाडि। बसी मूर्ति फ्याट्याक्क भुइँमा।
यो फुलेको झार खान्छ?
अब चाहिँ यो फुलेको त्यो अमिलो झार हो, खान्छ नि अमिलो झार त। अब चाहिँ हामी गएको साथीहरू घरतिर।
यो मान्छेले के गर्छ हौ?
लडाइँ छ।
खजाना पो छ त गाइज। घाँस काट्दै हुनुहुन्छ। यो साली भेनाको चटक।
यता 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 सिधा। भैँसीबाट छोड्नु।
झमक्कै रात पऱ्यो। अब हामी चाहिँ लाग्यौँ घरतिर गाइजहरू। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।